नमस्कार साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल हमर क्लासमा। आजको विषय रहेको छ ब्याज कसरी निकाल्ने हो। यसै विषयमा अगाडि छलफल गर्नेछौँ र तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला र यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। त अब हामी सुरु गरौँ आजको हाम्रो यो टपिक, जुन टपिक रहेको छ ब्याज कसरी निकाल्ने। यहाँ हामी लेखिहालौँ ब्याज कसरी निकाल्ने टपिक। ब्याज कसरी निकाल्ने। अब साथीहरू हेरौँ, अब इक्जाम्पलको लागि हामी केही एमाउन्टहरू जस्तै मानिलिनुहोस् उदाहरणको लागि हाम्रो यो साबा मानिलिनु 50,000 भयो, कसैसँग तपाईँले दिनुभयो, कोही मान्छेले कसैबाट पैसा ब्याजमा लिएको छ भने यो उदाहरणको लागि मान्नुहोला। अनि यसको रेट चाहिँ 3% राखिदिउँ, यसको ब्याज दर 3%। अब यसलाई चाहिँ मान्नुहोस्, अब डेट चाहिँ अब कहिले दिएको हो, डेट मिति राखिदिनु 2077 साल एक महिना 10 गते। अब यसलाई ब्याज कसरी निकाल्ने त हामीले, त ल जाउँ अगाडि बढौँ हामी यसै विषयमा। अब यो ब्याज दरको लागि हामीले अब यसको पहिला डेट निकाल्नु पर्ने हुन्छ। यो इक्जाम्पलको लागि उदाहरणको लागि मानिहाल्नुहोस् यो 2077मा 1 महिना 10 गते दिएको छ। उहाँले अब फिर्ता गर्नुभएको अहिले यो 2078 1 महिना 10 राख्ने। अब यसबाट पहिला हामीले के गर्नुपर्छ भने यो मितिलाई घटाउनु पर्छ। अहिलेको मितिबाट दिएको मिति घटाउने। अब जस्तै हेर्नुहुन्छ, अब यहाँ 0 भयो, तपाईँ यहाँ यस्तो पनि हान्न सक्नुहुन्छ। 7बाट 1 गयो, होइन सरी 8बाट 7 गयो, 1 भयो। अब हेर्नुहोस्, अब यहाँ 1 वर्ष भयो। अब 1 वर्ष भइसकेपछि अब 1 वर्षको कसरी निकाल्ने त हामीले, अब त्यस्तै अब हामी यहाँ जाउँ। हाम्रो यो पैसा दिएको कति छ साबा 50,000, उसको 50,000 छ। त्यसपछि कति प्रतिशत छ, 3% छ। अब 3%ले अब ब्याज कति हुन्छ त उसको, भनेपछि 50,000को 3%ले 1500 हुन्छ। कति हुन्छ? 1500। अब यो त अब एक महिनाको भयो, एक महिनाको भयो। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने एक सालको निकाल्नु छ भने अब 15,000 पन्ध्र होइन सरी 1500 गुणा 12 गर्ने हो। अब कति आउँछ त? 1500को 12ले गुणा गर्यो भने कति? 15 18 18 15 15 1500को हिसाबले अब हाम्रो यहाँ 18,000 बन्छ। 18,000 एक वर्षको भयो, एक वर्षको। अब जस्तै एक वर्षको भयो, अब मान्नु कसै कसैको अब ढिलो पनि हुन्छ, 2 वर्ष 3 वर्ष पनि हुन्छ। त्यस्तो अवस्था हामीले के गर्नुपर्छ? त्यस्तो अवस्थामा हामीले अब मानिलिनु अहिले सेम डेटबाटै निकालौँ। अब एक सालको यो निस्क्यो, त्यसपछि हामीले यो दिएको साबा कति छ? 50,000, 50,000 प्लस यो ब्याज कति आयो? प्लस 18,000। अब यहाँ कति हो त? अब भनेपछि 50 18 भयो 68,000 भयो, 68,000। अब 68,000ले सेम रेट र अर्को वर्ष निकाल्नु भयो भने 68 3%ले अब कति हुन्छ? 68,000को अब गुणा क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ, होइन भने अब तपाईहरुलाई हिसाब गर्न अलि सजिलोको लागि चाहिँ क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। म पनि क्यालकुलेटर युज गरिरहेको छु। अब 68,000को 3%ले कति हुन्छ भने 2040, हेर्नुहोस् 2040 भयो। अब यो त एक महिनाको आयो हैन, एक महिनाको ब्याज यति आएछ। यो दोस्रो वर्षको है, दोस्रो वर्ष। अब एक महिनाको अब यसमा 12ले फेरि गुणा गर्नु पर्यो। 12ले गुणा गर्दाखेरि हाम्रो कति आउँछ त? 24,480, 24,480 आयो। अब यो एक वर्षको यति आइपुग्यो। अब यति वर्ष यसमा चाहिँ हैन, यो त एक सालको ब्याज आयो। अनि हाम्रो कति छ सभा कति छ यहाँ 68,000 प्लस यसमा हामी 68,000 जोडिदियौँ। यसले हामीले जोड्दाखेरि कति 68,000 र 24,000, 6 2 8 80, 8 4 12 80 90, 92,000, 92,480, 480 यति भयो। यो दोस्रो वर्षको है। अब त्यस्तै अब हाम्रो 3 साल भयो भने कसरी निकाल्ने, प्रोसेस सेम रहेछ है। अब यो तेस्रो वर्ष निकालौँ। अब तपाईको कति हुन्छ यो तेस्रो वर्षमा? तेस्रो वर्षमा अब यो जम्मा यति भयो हैन। अब यसलाई फेरि 3 92,480 3%, सरी 3% कति हुन्छ? अब 3%ले कति हुन्छ? अब तपाईको यो लमसम 2774.4 आयो है। अब यसलाई चाहिँ फेरि हामीले गुणा गर्नुपर्ने। अब एक महिनाको निस्क्यो। यस्तै अब हामीले यहाँ 12बाट गुणा गरिदियो भने यसको कति आयो? 12ले गुणा गर्दाखेरि कति आउँछ त? 33,292, 33,292.80 पैसा यति आयो। अब एक सालको यति आयो। अब प्लस यसमा हामी के गर्नुपर्छ भने यो जुन हाम्रो पहिलाको मूलधन छ नि साबा हो, यो चाहिँ हामीले यसमा एड गर्नुपर्ने हुन्छ। अब त्यो एड गर्दाखेरि 92,480 बराबर कति भयो त? अब यो तपाईको यहाँ जोड्नुहोस्, म यहाँ क्यालकुलेटरमा युज गर्दैछु हैन, जोड्नलाई भने यहाँ पनि जोड्न सकिन्छ। 92,480 प्लस 33,292.8 रहेछ हैन। यहाँ पनि जोड्न सकिन्छ। अब जोडौँ, 2 17 को 7 हात लागि 1 4 2 6 1 7, त्यसपछि यो 3 2 5 9 3 12। ल हेर्नुहोस् हाम्रो अब कति आयो भने 1,25,000, 1,25,772। हेर्नुहोस् 1,25,772 आयो। यहाँ जम्मा तपाईँको कति भयो? 1,25,772 यति तपाईँको एन्सर भयो। ब्याज यसरी निकालिन्छ।